यो पारिजातको वृक्ष हो, बोट हो, रुख हो। यसलाई भगवानको रूपमा पनि लिन्छन् विश्वास गर्नेहरूले। यो बोट लगाएपछि घर वरिपरि बास्ना एकदम मिठो बास्नाहरू आउँछन्, एकदम मन आनन्द रहन्छ, मन शीतल हुन्छ। यसको बास्नाले मन चञ्चल हुँदैन, शान्त स्वभाव बनिन्छ। तीर्थस्थलमा गएर त्यहाँ जति हामीलाई आनन्द हुन्छ त्यस्तै यो वृक्षको अगाडि यसको बास्नाले यस्तो प्रकारका फुलहरू हुन्छन्। हेर्दामा आकाशको तारा जस्तो मनमोहक। यसको पात बेलुका पानीमा भिजाएर खानाले सुगर कम हुँदै जान्छ। जुन पातहरू टिपेर बेलुका पानीमा भिजाएर राख्ने र बिहान त्यो पानी पिउने गर्नाले सुगर रोग चाहिँ कन्ट्रोल हुँदै जाँदो रहेछ। यो चाहिँ मैले पनि गरेको छु, त्यसै भएर यो मलाई थाहा भएको हो। यो फुलहरूलाई टिप्नु पर्दैन, आफै झर्छन्। यसलाई कुनै टिप्नु हल्लाउनु गर्नु पर्दैन, भनिन्छ टिप्नु पनि हुँदैन, यो आफै झर्छ। अचम्मै छ। यो अहिले अब एक घन्टासम्ममा यो सबै झरी भ्याउँछ। यो टेक्नुहुन्न भनेर हामीले यो यसरी बोरी बिछाएका छौँ। यो अब सेतै हुन्छ झरेर, झर्ने क्रम जारी छ। एक घन्टामा सकिन्छ। बेलुका कोपिला मात्र बाँकी रहन्छ, जुन कोपिला फेरि रातभरि फुलेर बिहान सुरु हुन, बिहान जब 5 बज्न थाल्छ तब 5 बजे पछाडि एक एक गरेर झर्न सुरु गर्छ र 1-2 घन्टा बिचमा यो सबै जति फुलेका छन् यो फुल सबै झरी भ्याउँछ, झरेर सकिन्छ। घर वरिपरि मिठो बास्ना आउँछ, सुगन्ध आउँछ, जसले गर्दा मन आनन्द हुन्छ यो बोट लगाउनु, बिरुवा लगाउनाले। र साथै शारीरिक रूपमा पनि सुगरको रोग चाहिँ कम हुने हुनाले यो बिरुवा अत्यन्त उपयोगी मानिएको देखिएको छ। हेर्नुहोस्, आफै झर्दैछन् यिनीहरू। कतिको घरमा त छ, सबैलाई थाहा नहुन सक्छ। घरमा हुनेलाई त सबैलाई थाहा पाइहाल्नुहुन्छ, नहुनेलाई यस्तो छ है भन्ने एउटा जानकारी दिन खोजेको मात्र हो। जसको घरमा छैन उहाँले पनि लगाउनु होला।
हेर्नुहोस्, यसरी सेतै भइसक्यो झरेर। यसको यो फुलहरू श्राद्धकोमा नभई नहुने हो, श्राद्धको लागि एकदम इम्पोर्टेन्ट हो। यो फुल श्राद्धहरूमा युज हुन्छ। जसले श्राद्ध गर्नुहुन्छ तिनीहरूको लागि फुल एकदम आवश्यक चिज हो। यो फुललाई हामी यसरी जम्मा गरेर सुकाएर राख्ने गर्छौँ। श्राद्ध बेलामा यो काम लाग्छ, धेरै उपयोगी चिज हो यो।